के गर्ने भयो मैले?
छिटो लिएर आउनै सन्चो लाग्यो।
अब यहाँ स्टार्ट अनि हामी चाहिँ रेडी भइसक्यौँ। कस्तो लाग्छ?
मलाई त ठिक्क नलाग्नु भएको कि अब हाँसेको हाँसेको गऱ्यो मैले।
यो हाँस्यो भने म त पिर्दिनँ होइन, केही भन्न पाइँदैन होइन त? किन हाँस्नु? सिरियस हुनुपर्छ, काम भनेको काम हो। यहाँ हाँस्नु लागेको त। फेरि पनि हेलो एन्ड नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। नेक्स्ट डे नेक्स्ट भ्लग, स्वागत छ सबैजनालाई नयाँ भ्लगमा। आजको भ्लगको स्टार्टिङ चाहिँ ट्याक्क लाएर रुमबाट, र आज चाहिँ हामी सबैजना रुममा छौँ। हेलो सन्तोष।
हेलो।
आज चाहिँ मेरो बुढाको केही न्यू प्रोजेक्टहरू आउँदैछ।
प्रोजेक्ट आउँदैछ।
म चाहिँ एकदमै धेरै खुसी छु गाइज। मैले सुन्नलाई आतुर छु उहाँका शब्दहरू, लयहरू। ल तपाईँ ल यसरी यसरी गीत आउने मान्छे यस्तो अल्छी हुँदैन। एकचोटि उठेर त्यो टुक्का गाइदिनुहोस् अनि बल्ल सुत्नु होला, भनेपछि राम्रो हुँदैन। ल छिटो।
सबै कुरा तिमीलाई यहीँ सुनायो भने मैले
होइन, त्यही घर बारेको टुक्का मात्र।
के अरे, गल्ती भए।
आवाज भएन क्या, अलिक मजाले।
गल्ती भए माफ गरिदेऊ देउता, घरमा एउटा दिलभित्र छ।
सरको चाहिँ घरमा चाहिँ म छु कि गाइज, मनमा अरू नै छ अरे, त्यही भएर उसलाई चाहिँ यो गीत मात्र मनपर्छ। फेरि यो गीतको पनि अरू टुक्का आउँदैन, यो टुक्का मात्र आउँछ।
एउटा दिलभित्र छ
को छ नि दिलभित्र?
भिरको फुल पानीमा खस्यो घरबारे माया दिल बाजा।
दिलभित्र छ चाहिँ को? तपाईँको दिलमा छ चाहिँ को त नि?
एकदम मेरो प्यारी मनकी रानी छिन्।
को हो त्यो रानी?
के त्यो के हो त्यसो गरेको? भ्लग पनि त्यो सिधा मोबाइल रिल्समा हेरेको।
बुढा यसरी हो क्या, यसरी तपाईँले देख्दाखेरि यस्तो हुन्छ क्या। यो सन्तोषलाई चाहिँ गाइज हामीले गरेको भ्लगहरू चाहिँ हामीले भ्लगै नगरेको हुन्छ जस्तो लाग्थ्यो। सो गाइज अनि अब सन्तोषको लाइभ दोहोरी भन्छ नि बुढा त्यसलाई, कान्छाको चाहिँ दुईवटा लाइभ दोहोरी हुँदैछ। आज चाहिँ हाम्रो चाहिँ इन्टरभ्यू हुँदैछ, हाम्रो चाहिँ इन्टरभ्यूको लागि जान लागेको रेडी भएर। अनि आएपछि चाहिँ कान्छाको लाइभ दोहोरीमा जान्छौँ मम्मी, म, प्रतीक्षा, हामी सबैजना जान्छौँ जानको लागि चाहिँ। तर गीत आउने चाहिँ कान्छाले र दिदीले हो। अनि अब यो कहिले आउँछ?
यो छिटै आउँछ।
कस्तो लाज लाग्यो, छ्या भन्ने क्या छ। अनि अब आइसकेपछि त तपाईँहरूले टिकटकतिर धमाका मचाइहाल्नुहुन्छ। अब कस्तो गीत के गीत आउँदैछ भनेर थाहा पाइ नै सक्नुभयो होला।
स्वर राम्रो भयो भने चल्छ के अरे, स्वर राम्रो भयो भने चल्छ, नत्र त्यस्तै।
हिन्ट्स दिएँ। के अरे?
ल पहिलोचोटि जिन्दगीमा म दोहोरी गाउँदैछु, त्यही पनि लाइभ है। एकदम खुसी लाग्दैछ जिन्दगीमा। यो चाहिँ मेरो पहिलोचोटि हो। अब बिस्तारै योबाट भयो भने चाहिँ म सिङ्गरमा टेक्नेवाला छु फेरि फेरि।
एक्टरबाट अब सिधै सिङ्गर हुने रे मेरो बुढा चाहिँ। होइन, आउँदैन जान्दिनँ भनेर केही कुरालाई नि बस्नुहुन्न, जे कुरा नि गरिसकेपछि आउने हो, प्र्याक्टिस गर्नुपर्छ, राम्रो हुन्छ। र आज चाहिँ सन्तोषको छ। अनि अब म त्यहाँ गएर साइडमा बस्दाखेरि नआउन पनि सक्छ क्या गीत बुढा तपाईँलाई। अब गीतै त्यस्तै छ। अब अहिले तपाईँहरूलाई टुक्का सुनाउन त भएन नि त, अब किनकि त्यति बेला आउँदाखेरि तपाईँहरूलाई एकैचोटि सुन्दा मजा पनि आउँछ, आहा कस्तो खालको गीत होला। टुक्का चाहिँ यही हो, घरबारे माया छ दिल बस्यो नि बुढा। एउटा चाहिँ यो हो, अर्को चाहिँ मलाई पनि थाहा छैन, अर्को चाहिँ सन्तोषहरूले प्र्याक्टिस गर्दै हुनुहुन्छ। अनि यो टुक्कामा चाहिँ छिटै गीत आउँदैछ गाइज। अनि यहाँ लुची तल गएर इच्छा सुन्छ बसिसक्ने। कस्तो लागिरहेको मम्मी तपाईँलाई छोराको लाइभ दोहोरी हेर्न पाउँदैछौँ आज तपाईँले मैले?
एकदम रमाइलो लागिरहेको छ। अब लाइभ दोहोरीमा गएर नै हामीले हजुरहरूलाई देखाउने नै छौँ कस्तो गाउनुहुन्छ उहाँले। अनि रबिनाको र सन्तोषको स्वरमा लाइभ दोहोरी कस्तो रहेछ, मिल्छ भने हामीले पनि तालीसाली बजाइदिन्छौँ, हाई हुई गरिदिन्छौँ,
गीत गाइदिन्छौँ पछाडि पछाडिबाट,
पछाडिबाट यिनीहरूले गाएकोमा स्वर थपिदिन्छौँ, ताली बजाइदिन्छौँ, रमाइलो गरिदिन्छौँ गाइज।
रमाइलो गरिदिन्छौँ होइन,
अब कस्तो हुन्छ के हुन्छ हजुरहरूलाई देखाउँछौँ।
सबैजनाले हेर्नु होला र सबैजनाले माया साथ सपोर्ट दिनुहुन्छ भनेर त हामीलाई थाहा नै छ, किनकि दाइले केही कुरा नयाँ गर्दै हुनुहुन्छ भने तपाईँहरूले साथ सपोर्ट त दिइ नै हाल्नुहुनेछ, किनकि मान्छेले केही गर्छु भनेर आँट्छ भने चाहिँ त्यो कुरा चाहिँ सफल हुन्छ। र सन्तोषले पनि आँट्नु भएको छ, गीत आउँछु गीत आउँछु भनेर पहिल्यैबाट गीत चाहिँ लेखिरहनुहुन्थ्यो, तर अहिलेको चाहिँ राम्रो छ। अब गीत आउनु पनि पर्छ, अब कहिले कस्तो सधैँ एउटै पेसा अब यो मात्र गर्छु भनेर नि हुँदैन नि त, मान्छेको लाइफमा कहिले के गर्नुपर्छ कहिले के गर्नुपर्छ। मलाई पुरानो दियो, आफ्नो नयाँलाई गाइस they मलाई त्यो भन्ने क्या बाँच्ने क्या हजुर, मलाई चाहिँ पुरानो। अनि मैले चाहिँ आज गाइस यो कुर्ती लगाएँ कि किनकि हाम्रो इन्टरभ्यू छ, यो लगाएन नि त इन्टरभ्यूमा न, इन्टरभ्यू छ। अनि पर्तेल चाहिँ यो लगाएँ। अब चाहिँ हामी जानु आँटेको, अनि मेरो चाहिँ यो आँखाहरू कालो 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 भएको गाइज, मेकअप गरेपछि हेर्नु फेसहरू यस्तो हुन्छ, कति क्लियर भएको थियो पर्दैछ मेरो। के गर्नु अब यस्तै छ गाइज। अनि कस्तो लागिरहेको छ त नि तिमीलाई फेरि इन्टरभ्यू दिन जाँदैछौ, दाइको लाइभ म्युजिक भिडियो आउँदैछ, कस्तो लागिरहेछ? तिमी नि गीत गाउने?
इन्टरभ्यू भन्दा पनि लाइभ म्युजिकको चाहिँ धेरै एक्साइटेड छु म।
गीत गाउने तिमी नि?
गाउँदिनँ मैले, गाएँ भने त आबे,
राख्न मिल्छ त्यहाँ ब्याकमा है सन्तोष, तिमीलाई ब्याक साइड राख्न मिल्छ कि गीत गाउने भए गीत गाऊ।
मैले गाएँ भने त फ्लप हो क्या, त्यो भएर गाउँदिनँ।
ए ल ल ल, त्यस्तो भए त नगीत आऊ। सो गाइज त्यही हो, हामी चाहिँ अब रेडी हुन्छ, हामी चाहिँ रेडी भएर निस्किनु पर्ने हुन्छ, त्यही गर्नु होला। भयो। सो गाइज हाम्रो चाहिँ अब यहाँ इन्टरभ्यू हुन लागि अनि क्लोजमा आउनु तिमी, अनि हामी चाहिँ रेडी भइसक्यौँ। कस्तो लाग्छ?
यस्तो देख्दाखेरि मलाई त बेकार नलाग्नु भएको कि अब हाँसेको हाँसेको गरेँ मैले।
यो हाँसी भने म त पिर्दिनँ दाइ, होइन केही भन्न पाइँदैन होइन त, किन हाँस्नु? सिरियस हुनुपर्छ, काम भनेको काम हो। यहाँ हाँस्न लागेको जस्तो त चोरेकी चाहिँ हाँस्न लागेको जति बेला हाँसिस् त्यति बेला पुरै खाइहाल्छस्। सो गाइज अब चाहिँ फर्स्ट टाइम हामी दुईजनाको चाहिँ अब राम्रा छौँ, अब मिल्छौँ। अनि त्यहाँ हाम्रो जति झगडा भयो भने त्यहाँ राम्रो भन्ने, फेरि यो झगडा गर्छु भने फोन उठाउँदैन, ब्लक हान्छु भने नि हानिदिन्छु फेरि त्यहीँ। रियल कुरा भन्नु नभनेको होइन, रियलै भन्छु।
म चाहिँ गलत बोल्छु।
छिरोस् त, मैले तिमीलाई त मानेको छु का, किन थाहा छ?
किन
यति महँगो क्यामेराम्यान लिएर हिँड्छ नि त।
तपाईँ किडनी बेचेर भए पैसा तिरिरहनु भयो।
17 छ देखाएको, क्वालिटी मिल्दैन कि 13 र 17को अहिले।
13 होइन क्या दाइ, 15 प्रो म्याक्स हो मेरो।
15 प्रो
के योबाट मिल्दैन त?
मिल्छ का दाइ चाहिँ पनि गर्नुहुन्छ।
ए,
खतरै क्यामेराम्यान लिएर हिँडेछ।
हेलो हेलो, ल सुरु गर्नु।
भनिदिइहाल्नु।
प्रतीक्षा निदाउनलाई यस्तो कि छिटो हिँड्नु कोही त कान्नला।
तर म त निद्रा आउँछ यार, म तिर लगाउँछु यार।
ए दाइ तपाईँ रोएको देखिन्न के?
यसो गरेर हजुरलाई 5 रुपियाँ देला।
यो क्यामेरालाई, ए क्यामेरालाई चोचोलाई सोधेको त के अर्थ भएर
ल आँखाले सोचेको मुखले मास्क लगाउनु भएन नि त।
एलेक्स चाहिँ यता छन्।
दाइ खोल्नु कि चस्मा?
मैले फेरि यस्तो कसैको अनुहार हेर्न मन नलाग्दाखेरि त्यहाँ हेर्दा राम्रो देखिन्छ क्या।
हजुरलाई हजुर चाहिँ किन नबस्नु भएको नि? आयलु, हजुर चाहिँ किन नबसेको त?
आज खाना खाएँ खाएँ, तिमीलाई हेर्दैछु कि खासमा चाहिँ नि।
हो त नि, जानु किन भन्छु।
नमस्ते को
माने छु काहीँ पनि बेले धानमा चाहिँ छोड्नु ल स्टार्ट गरौँ न एकछिन।
अलिअलि बिचमा बस्नु।
ए म पातलो हुन्छु दाइ,
हौ, के भयो त बिचमा बस्नु?
त्यो चाहिँ मोटी नै ठिकै। ए
त्यहाँ हरायो कि सोध्नु।
तिमी के अरे फेरि हस्पिटल कसरी जानुपर्छ? हस्पिटल
नहाँस्न कान पाक्यो।
त्यहीँ हाँसेको।
यो हाँस्नु चाहिँ
के अरे बेद 40देखि 42 मिनट जब हुन्छ नि होइन, 30 मिनट हुन्छ नि होइन, सन्तोष के अरे सौगातलाई मेसेज के गरिदियो भन्दा सन्तोषलाई लिन जानु रे मेसेज गरिदियो।
सन्तोषलाई लिन जाने,
यति नजिक हो त।
सन्तोषलाई नभने सबैलाई लिएर आउनु होला, फेरि उसले त मलाई सन्तोषलाई मात्र भन्यो भन्नु फेरि
सबैले लिएर आउनु टेन्सन छैन।
सबलाई लिएर आउनु
त्यस्तो कुरा हुन्छ।
मेसेज गर्ने कि
30 मिनटमा।
के गरिदियो बाबु भाइले?
छिटो लिएर आउनु सन्तोष लाग्यो भन्नु।
अब यहाँ स्टार्टै भएन, सक्नु लाग्यो भन्नु।
वापस नगर है इलेक्सनमा फेरि।
यहाँ त पुरै आउँछ एलेक्स हेर।
ल ल ल ल ल ल।
ल सुरु अब चाहिँ नखिच्नु ल।
सो गाइज अनि म चाहिँ तपाईँहरूलाई बिहान भनेको थिएँ नि आज चाहिँ दाइको लाइभ दोहोरी हुँदैछ भनेर, अनि फाइनली सकियो। कस्तो लाग्यो तपाईँलाई?
कस्तो लाग्यो तँलाई मेरो सुरुमा त लास्टै गाह्रो लाग्यो।
कस्तो लाग्यो पहिला भन्नु का? ए लास्ट राम्रो लाग्यो अरे। लु उहाँहरू उता जानुभयो गाइज, म चाहिँ यतै बस्छु त। अब देखान्छु यस्ता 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 यस्ताले गर्दा चाहिँ यसै बिर्सिन्छ।
ए जाउँ जाउँ फोटो खिच्नु जाउँ। तिम्रो पाँचजना खिच्ने जाउँ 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 उसलाई ठाउँमा जान्छ कि जाउँ न।
लाइट निभेका
जाउँ जाउँ जाउँ।
रोक्नु न त्यहाँ को को भन्नुहुन्छ अनि म गइहाल्छु नि।
पाँचजना हो कि तिमीहरू?
कहाँ लेख्यो
तिनजना हो दुईजना हो जाउँ न।
लुएर मम्मीको चिनजान भइसक्यो गाइज त्यहाँ देख्नु अनि मम्मीको के भयो एलेक्सलाई? सुतेकन् निदाइसकान्। लौ न यहाँबाट यसो गरिदिनु, यसो यसो पनि गर्ने, फोटो पनि खिच्ने कहाँ?
फोटो खिच्नु कि यस्तो गरिदिनु त।
ए छ म सर मलाई के थाहा नि।
ए ल
त्यता फोटो खिच्न कहाँ तपाईँ नराम्रो मान्छे गएर अरू मान्छे।
गाइज, यी पाँचजनाले आज लाइभ दोहोरी गाएका हुन्। सबभन्दा खतरा मोटीले गाइछिन्, त्यसपछि नितुले।
ल गाइस, फाइनली सकियो दोहोरी।
अनि कस्तो भयो त भाइ?
खुसी लाग्यो किन त मेरो फर्स्ट टाइम थियो नि त, डर पनि लाग्थ्यो, तर दाइले एकदमै साथ
मलाई लास्टै
Oh my God, thank you.
उहाँबाट दाइले टाढाबाट
तर मम्मीको पनि आवाज चाहिँ बवाल रहेछ।
टाढाबाट एकदम
एक लाइन जाँदा एक लाइन।
हजुर, ए सानो
यता आउन।
हितैको मायालाई
यता आउन के? नाच।
मोटीलाई, मलाई मोटीलाई कस्तो देख्यो थियो अरे?
त्यो फोकटमा जति उठाएर ल्याएको कि त्यो पैसा नदिएर ल्याएको आर्टिस्टकै होइन। अनि यस्तो यस्तो क्या होइन, अब माइकमा आवाज आउँछ भनेर क्या उसले फेरि अनि गर्छ फेरि उसले मलाई।
यो रन्जित दाइ पुरा भित्र हालेर
दिदी। सो गाइज, यहाँ चाहिँ सकियो। कस्तो लाग्यो बेबी? राम्रो लाग्यो? बाबालाई कङ्ग्रेचुलेसन भन, कङ्ग्रेचुलेसन। ल अझै प्रगति गर्नु।
यस्तो गीत सुन्दा कस्तो लाग्दो रहेछ?
हाँसो लाग्यो मलाई, हाँसो लाग्यो। त्यो त गाली खायो नि, हाँस्ने होइन तिमीहरू दुईजना। भन्नु त।
मैले इमेजिन के गरिरहेको थिएँ होइन, पैसा न पैसा न
श्रीमती, बहिनी, मम्मी।
पैसा
श्रीमती कि श्रीमतीको बहिनी?
श्रीमती अनि मेरो बहिनी अनि मम्मी।
भन्नु का।
त्यो पैसा नदिएर ल्याएको कलाकार हुन्छ नि, मन नलागी नलागी त्यो करम पुगाउन क्या।
पैसा दिएन के भनेर गीताको यस्तो हो क्या गाइस? अब के गर्नु यहाँ?
अझै
यहाँ आउनु न।
मेरो साथी एकदम लोकदोहोरी चाहिँ मैले तपाईँको एकदमै हेरिरहेको हुन्छु क्या।
यता दाइलाई देखाइदिनु।
Thank you so much, thank you so much.
बेला पनि हेरिरहेको थिएँ, तर आज रियल भेट्दा एकदम खुसी लाग्यो।
मलाई पनि एकदम खुसी लाग्यो। Thank you so much. मेरो यस्तो राम्रो फ्यान भेटाएँ। मेरो पनि फ्यान हुनुहुँदो रहेछ क्या।
अहिले मैले त्यो टुक्काहरू चाहिँ एकदम हेर्थेँ कि दाइको त्यो टुक्का एकदम झट्ट लाग्थ्यो मलाई चाहिँ, हेरेको हेरेको गइरहेको थिएँ ठ्याक्कै आज भेटेँ।
Thank you, thank you so much. Thank you so much.
मैले सौगात दाइको दोहोरी हेरिरहेको थिएँ, सो आज आएको हाँसो हाँसो गर्नु हुँदो रहेछ। यस्तो सेन्टी गीत हो कि गाइस, रुने गीत हो कहाँ गीत आउँदा गीत आउँदा।
म सिरियस थिएँ होइन, सिरियस भएर बसेको थिएँ कि होइन।
तपाईँ सिरियस हुनुहुन्थ्यो? तपाईँ सिरियस हुनुहुन्थ्यो? किन नभन्नु भएको त्यति बेला हामी आइसकेको पुरा थियो।
हाँसेको हाँसो गर्नुभएको थियो कहाँ?
सिधा हेर्नै सकेन कि मैले।
हामी फेरि तपाईँलाई हेर्न नसकेको उल्टो भएछ कि।
अनि उसलाई देखेपछि पुरै पेटदेखिको हाँसो आयो। यस्तो भित्तातिर हेरेर
तर हामीलाई पनि त्यस्तै भएको थियो क्या, दाइलाई हेरेर हाँसो लाग्थ्यो, रन्जित दाइले गाली खाइयो लास्टमा। तिमीहरू दुईजना त्यहाँ बस्नु भएन हाँस्छ अरे कि।
तर हामी खासमा हामीले गीत फिल गर्न नसकेको।
हामीलाई त्यस्तो नपरेर हो क्या दाइ?
होइन, हामी त्यहाँ बसेर
त्यस्तै परेकालाई हाँसो आउँथ्यो क्या।
स्टोरीमा सब स्टोरी त्यो गीतको स्टोरीमा सब तिमीहरूको लागि
त्यो गीतको स्टेटमा म डुब्न नसकेको क्या दाइ, बुझ्नुहुन्न त्यो फिल।
यस्तो गरेर म डुबाइदिन्थेँ त चुपुल चुपुल गरेर।
अब त्यहाँ के गराएको यस्तो छ कहाँ गाइज? अनि सन्तोषको चाहिँ सकियो, अनि यता आएर यसरी बसिरहनु भएको छ। कस्तो लाग्यो त नि, कस्तो फिल भयो?
आम्मामा, मेरो सपना थियो कि यो गाउने, सो आज पुरा भयो एकदम।
उसले सानो वाला गाउनु
ल गीत त
तपाईँ गाउनु एकचोटि।
सानो वाला क्या।
गाइदिनु न एकदम, तपाईँले गाउनु।
अलिक कस्तो मजाले खुलेको ओए, अहिले त खुलेको यार, राम्रो राम्रो हुँदो रहेछ।
त्यहाँ अगाडि हुँदा डर लागेर होला क्या। खै तपाईँको राम्रो छ क्या, ल गाउनु।
के
सानो भन्नु न।
सानो हितैको
ए अँ, सरी, उता जरेबरबाट ट्याक्कै भित्र
भुल्नै गाह्रो भयो।
वा वा, तपाईँले गाउनु भयो राम्ररी गीत का गीता का किन हो र?
गाइदेऊ बा।
मायालाई भुल्नै गाह्रो भयो।
के अरे बहिनीको
लु गाइज, यसरी स्याङ्जा आउँदा मेरो घर
होइन क्या, सानो र
गल्याङबाट भित्र छिर्नुपर्छ बाइटरी हुँदै रामी डाँडा। तपाईँ
रामी डाँडा?
नितु त्यो पनि मिल्दो रहेछ।
Be serious?
लु, म अहिले कहाँ सिरियस छैन त नि दाइ। सो गाइज, हामी चाहिँ भर्खरै घर आएको, अनि आज चाहिँ हामी म र प्रतीक्षाले चाहिँ लास्ट लास्टतिर गाली पनि खायौँ, किनकि आज चाहिँ कान्छाहरूको के भन्छ बुढा त्यसलाई, लाइभ दोहोरी चाहिँ स्याड तरिकाको क्या, अलिकति त्यसमा स्याड हुने तरिकाको थियो। म र प्रतीक्षा चाहिँ ब्याक साइड बसेर अलिकति हाँसिरह्यौँ नि त, त्यही भएर गाली पनि खायौँ, अलिकति रमाइलो पनि मेरो
त्यो हो यो।
अलिकति रमाइलो। कहाँ फाल्यो त त्यो चाहिँ?
त्यो लुगा राख्नु लगाएको होइन, निकालिदिएको क्याबाट?
अनि अब चाहिँ हामी सामानहरू प्याक गर्नु लाग्यो गाइस।
त्यो बिर्सिस भने।
भोलि चाहिँ बिहानै पोखरा जानुपर्छ नि त, त्यही भएर चाहिँ सामानहरू अब चाहिँ प्याक गर्छौँ। अनि भोलि चाहिँ बिहानै हिँड्नुपर्छ। भोलि चाहिँ अब टक्क न्यु इयरको दिन पनि हो नि त, न्यु इयरको दिन चाहिँ हामी पोखरा जान्छौँ, अब उहीँ रमाइलो गर्छौँ।
इच्छु यहाँ आउँदा तिमी भोलि होला नि त।
अनि हाम्रो चाहिँ लुगाहरू चाहिँ गाइस लास्टै धेरै छ क्या, त्यही भएर सुरुमा चाहिँ म लुगाहरू प्याक गर्छु, सबै लुगाहरू। पर्तेले चाहिँ आफ्नो लुगा धेरै नभएको भएर प्याक गरेर सकिसक्यो। प्याक गरिस् तेरो लुगा चाहिँ?
दाइ, भोलि यही नै लाएर जाने हो?
त्यही लाउनुहुन्छ होला नि।
निलो पाइट लाउनु भयो होइन? निलो।
सोध्न सोध्न। अनि नलाउनु लुगाहरू सबै एकैचोटि प्याक गरे हुन्छ।
यही लाएर जाने हो? यहाँ राख्नुहुन्छ क्या मैले टी सर्ट उतै
टी सर्टै लाउन नि हिजोको।
अँ त्यही लाउँछु।
उयो
दाइले
दाइको यहाँ राखिदिन्छु। दाइले त निलो पाइन्ट लगाएको थियो के अरे।
यस्तो गाह्रो नगर्छु हामी अतिथि
रमाइलो भइहाल्छ
रमाइलो भयो
गाइज। अब के भन्छ अरे, म्युजिक भिडियोहरू पनि सकियो अनि कान्छाको लाइभ दोहोरी पनि सकियो। म चाहिँ यसरी लाइभ दोहोरी गरेको ठाउँमा चाहिँ फर्स्ट टाइम गएको नि त, त्यही भएर अब हामीले त अब सिधै भिडियोहरू रेडी भएर आएपछि हेरिन्छ जतिजनाको पनि। अनि अब त्यसरी हेर्नु र अर्कै अब मतलब त्यहीँ गएर हेर्नुमा चाहिँ फरक चाहिँ फरक हुँदो रहेछ।
क्यामेरा मतलब उसमा भिडियोमा हेर्नु र रियलमा हेर्नु फरक रहेछ भन न।
रियलमा त्यही त भन्यो नि, के भन्यो, त्यहाँ गएर हेर्नु र अनि हामीले भिडियोमा हेर्नु फरक त हो नि।
मैले लामो बोले जस्तो मानेको कि।
एकैचोटि भिडियो, अब भिडियो हेर्दाखेरि छोटो लाग्छ है, अनि यहाँ गर्नुपर्दा चाहिँ कति लामो, कति टाइम भित्र बसेपछि कति टाइम लाग्यो जस्तै हुन्छ।
यसो झोलामा हाल्दा लुगाको बिचमा हालौँ है, सामान धेरै लिएन।
अनि आज चाहिँ हामीले इन्टरभ्यू पनि
के
यो हो तेल के टाउको यहाँ के चार्जरको ठाउँ।
तेल आज चाहिँ हामीले इन्टरभ्यू पनि दिएर आयौँ गाइज। इन्टरभ्यूमा पनि एकदमै धेरै रमाइलो पनि भयो।
हामीले इन्टरभ्यूमा दिएको सामान चाहिँ बिर्सेछौँ कि
अनि इन्टरभ्यूमा दिएको सामान चाहिँ हामीले त्यहीँ छोडेर आएछौँ कि, यस्तो छ दिमाग।
के दिन्छु र
एचुको तेल
एचुको तेल र अनि त्यो के अरे नाकको त्यो सबै सम्झु भनेको अरे कि।
जन्डुबम कि के थियो क्या,
तैँले ल्याइदिने भन न, ट्यापटप ल्याउँदाखेरि लाउनु।
अच्छा
भयो भोलि भन्छु नि त। अनि कान्छा चाहिँ यता सुतिसक्नु भयो गाइज। बुढो, मेरो बुढा, मेरो बुढा आज लाइभ दोहोरी गरेर आएर थाकेर सुतिछिन्। के यस्तो टुक्का त कति राम्रो राम्रो थियो है।
टाउको दुखेको अलिकति।
शिरको ए आजसम्म के अरे बुढा भन्नु न हौ, मलाई आउँदैन, एउटा भनिदिनु न।
ओइ
के अरे?
हितैको मायालाई कहिले नभुल,
छिटो यहाँ आइज।
हितैको मायालाई कहिले नभुल।
घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई कहिले नभुल।
फुलमा भमरा सानो हितैको मायालाई कहिले नभुला।
अनि
ट्यालेन्टेड हो नि है तिम्रो बुढा।
त बिचको बिच बिचमा टुक्का के गाउनु थियो, एउटा टुक्का त याद होला नि।
टुक्का धेरै याद छ, किन खुलाउनु अरे?
अनि त अर्को एउटा टुक्का चाहिँ म खुलाइदिन्छु कि त्यो घरबारे मायामा दिल बस्यो भन्दा चाहिँ
छु लुगा भित्र कि यहाँ आइज न।
एउटा काटी दुईटा छ सलाई, ए मलाई जस्तो पिर्खला परेछ होइन बुढा, हो कि नै भन्नु न।
हो
मैले राम्रो गीत क्या। अनि अझ अरू कस्तो कस्तो श्रीमती छोरा साथमा छन् पुरै के त्यो फिल्मी ए होइन रियल लाइफको टाइपको अब त्यस्तो हुन्छ नि। रियल लाइफमा त त्यस्तो छ र बुढा, कोही त्यस्तो मन परेको यताउति छ र?
छ, धेरै मन परेको छ नि एउटी।
को छ? को
खै सपना कि परी छिन्।
यस्तो यस्तो, त्यही भएर गीत गाउनु भएको होला क्या। दिदीलाई पनि यस्तो यस्तो लेख्न पठाउनु भनेर पठाउनु भयो।
हुनुहुन्छ अरे।
अँ
सुन्न को भन्दा मलाई पनि थाहा के दाइले अस्ति मलाई चाहिँ भेटाउनु भएको थियो कि। सोध्न
त्यो लेख्न पढाउनेहरू त्यो त गाह्रो आफैलाई आउने कुरा हो नि।
को को
सोध्न मलाई को भनेर। अगाडि यस्तो दाँत यस्तो खराएको जस्तो थियो कि।
तेरै छ गतिलो, ए प्रतीक्षाको सबै गतिलो हो क्या गाइस, त्यही भएर अर्कालाई खोट लगाइरहन्छ, यो यस्तो छ त्यो उस्तो छ भन्दै।
तिमीले नि त भन्छु नि त, मैले अन क्यामेरा भनेको त्यस्तो फरक हो।
त्यही भएर यस्तो यो प्रतीक्षा सन्तोष सर्वगुणले भरिएका छन्, यिनीहरूमा केही चिजको कमी नै छैन।
हामीले त्यस्तो चाहिँ भनेन है फेरि।
दाँत पनि मिलेको छ, आँखा नि मिलेको छ, सन्तोषको नाक पनि मिलेको छ।
तर भनेपछि
अनि एलेक्स र इच्छा पनि आज मम्मी पनि बस्नुभयो कि गाइस, मम्मी सन्तोष अनि हामी पनि थियौँ ब्याक साइडमा त, तर हामी चाहिँ अब गीत आएनौँ, हाँस्यौँ बस्यौँ गाली खायौँ। तिमीहरू दुइटा त्यहाँ बस्यो, त्यहाँ बस्ने भए नहाँस है, अरे भाइ जबरजस्ती बसे जस्तै। तर त्यसरी गाली खाँदा नि छुट्टै मजा आउँछ क्या गाइस। अब चाहिँ हामी सुरुमा चाहिँ सामानहरू प्याक गर्छौँ अनि भेटौँ है।
सो गाइज, अनि आज चाहिँ happy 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 new year everyone। मेरो सब्सक्राइबर, मेरो युट्युब फ्यामिली सबैजनालाई न्यु इयरको धेरै धेरै शुभकामना। पुरानो वर्षमा जे भयो जस्तो भयो सबै बिर्सिनु होला। आज चाहिँ न्यु इयर, अनि देख्न सक्नुहुन्छ अहिले चाहिँ 12 बजेर 59 मिनट गइसकेको छ। अनि मेरो म्याडम चाहिँ यहाँ सुतिसक्नु भएको छ। अनि यता अर्को म्याडमले ढक्रक ढलिसक्नु भएको छ, किन भन्दा काम काम काम, काठमाडौँबाट आएको दिनदेखिबाट। बुढी ह्याप्पी न्यु इयर। ल happy new year, happy new year मेरो बुढो। Happy new year, happy new year.
Happy new year mummy.
Happy new year.
So त्यो गाइज, ल ह्याप्पी न्यु इयर मेरो mummy, happy new year Isha, happy new year. ल Alex happy new year, happy new year. अनि खै ल यता हाम्रो बासलाई दिनु पऱ्यो नि त, फेरि यता सुतिरहनु भएको छ उहाँ madam, celebrity ma'am. Madam happy new year, happy new year madam, happy new year, happy new year, happy new year, happy new year too भन्नु तिमीले, ह्याप्पी न्यु इयर टू भन्नु,
नबोली कि
को हो के यो काटको
happy new year, happy new year guys.
थाहा पाइ नबोली के न।
ल ह्याप्पी न्यु इयर गाइज। ल आज ह्याप्पी न्यु इयर सबैजना मेरो युट्युब फ्यामिली प्लस सबैजनालाई ह्याप्पी न्यु इयर। न्यु इयरको धेरै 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 शुभकामना। एकदमै अबको वर्ष एकदमै राम्रो होस्। पुरानो वर्षमा जे जे भएका थिए, जे जे भइसकेका थिए सबै कुराहरूलाई बिर्सेर चाहिँ न्यु इयर मनाउनु होला। न्यु इयरको धेरै धेरै शुभकामना। हाम्रो योपालिको न्यु इयर त्यस्तै भयो, किन भन्दाखेरि हामी चाहिँ योपालिको न्यु इयरमा कतै केही गर्न गइएन, किनभने आएको दिनदेखिबाट रेस्ट छैन। अघि पनि गएर दोरीहरू सकेर आएँ नि त मैले। अनि उता सुटिङमै थिएँ, अस्ति पनि सुटिङ, अस्ति पनि shooting, shooting shooting shooting, camera camera camera, अहिले पनि क्यामेरामै छु। Isha baby happy new year, happy new year के भनिदिनु न प्लिज। यस्तो त्यो सबैजना ह्याप्पी न्यु इयर। मेरो दादा, मेरो सबै, मेरो अल, मेरो इष्टमित्र, मेरो दाजुभाइ सबैजनालाई पनि ह्याप्पी न्यु इयर। अनि हिमाल भाइ, दिनेश भाइ, अनुप दाई, हाम्रो सबै अल भनौँ न, समीर दाई, अर्को हाम्रो सफल दाई, सबैजनालाई ह्याप्पी न्यु इयर गाइज। योपालि सँगै हुन पाइएन। Ramdam sir happy new year, Arjun दाई ह्याप्पी न्यु इयर, सबैजना अल मेरो दाजुभाइलाई पनि ह्याप्पी न्यु इयर। अनि सो न्यु इयर चाहिँ एकदमै खल्लो भयो योपालि, किन भन्दा पोखरा हुन पाइएन, कामले काठमाडौँ काठमाडौँ भयो होइन मम्मी, काठमाडौँ काठमाडौँ भयो। ल तिमीलाई नि ह्याप्पी न्यु इयर है मम्मी।
Thank you.
ल लक्ष्मी ज्वाइँलाई पनि नि ह्याप्पी न्यु इयर। मेरो ज्वाइँ र बहिनीलाई पनि धेरै धेरै शुभकामना, सधैँ अघि बढ्नु। पुरानो वर्ष जे जस्तो भयो भयो। मेरो भान्जो मेरो चाहन्यो म हुन पाइनँ आज, मैले चल्यो, मैले मुटु, मैले मुटुको पान मैले झुक्ल्यो। Happy new year. So त्यो गाइस सबलाई all family, YouTube family happy new year है। सो त्यही अहिलेसम्म कुरेर बसिरहेको थिएँ। अनि आज त्यति राम्रोसँग भिडियो बनाउनु पाइनँ, इन्डिङ चाहिँ मैले गरेँ, किनभने निधि एकदमै थाकेकी छिन् आज कता कता कता। अनि त्यो गाडी बढी लाग्छ क्या यसलाई, अनि गाडीमा हिँडी त्यो भएको कारणले गर्दा नि अलिकति निन्द्राले ड्रेस परेर सुतेकी छिन्। यहाँ देख्न सक्नुहुन्छ मेरो यहाँ छुट्या छुट्टै छुट्या छुट्टै छिन् है आज पनि। अनि एलेक्स सर पनि मोबाइल हेर्दै हुनुहुन्छ, मस्तै हुनुहुन्छ उहाँ। फेरि मोबाइल नहेरी उहाँलाई निन्द्रा लाग्दैन, मलाई निन्द्रा लाग्दैन। सो त्यही happy new year everyone मेरो युट्युब फ्यामिली सबैजनालाई। अनि मलाई पनि सबैजनाले शुभकामना दिनु होला। यो भिडियो चाहिँ न्यु इयरको भोलिपल्ट आउँछ, किन भन्दाखेरि अब योभन्दा अगाडिको भिडियो छ, हामी सुटिङमा हिँडिरहनु परेको कारणले गर्दाखेरि चाहिँ एक दिन अगाडि भिडियो बनाएर राखेको थियौँ। सो त्यो ह्याप्पी न्यू इयर एभ्री one मेरो युट्युब फ्यामिली। अनि आज ईद पनि के के भन्दै थियो, अनि सबैलाई ह्याप्पी ईद पनि ल है। त्यो ईद हो कि मलाई त्यो चाहिँ थाहा भएन, बट ह्याप्पी न्यू इयर सबैजनालाई। हजुर ए हो।
मुस्लिमहरूको के ईद भनेको चाहिँ।
अनि चाहिँ भने अब Eid plus happy new year सबै एउटै, सबैको लागि एउटै हो नि त, एकदमै रमाइलो हुन्छ है। मेरो साथीलाई पनि ह्याप्पी न्यु इयर सबैजना, all of you guys happy new year. अनि आजको लागि चाहिँ म यति भन्दै बिदा लिन चाहन्छु। हस् त नमस्ते अनि bye everyone, thanks for watching my video and love you all. Jay.